माननीय महेन्द्र बहादुर शाही, समय 7 मिनेट, त्यसपछि माननीय प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, बजेटको बारेमा बोल्दै गर्दा म भन्छु कि यो निर्वाचन प्रणाली नै बदलौँ। निर्वाचन प्रणाली चाहिँ नबदलिकन बजेट बदलिँदैन, यो परम्परागत चाहिँ भइरहन्छ। किनभने यो बजेट बनाउने दबाब त्यही हो, सरकारलाई आउने दबाब भनेकै निर्वाचन प्रणालीकै दबाब चाहिँ हो। चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछौँ, सडक बनाउँछौँ, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबीको अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, यी विकास निर्माणका तमाम विषयहरू चाहिँ हामी पुरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर चाहिँ आएका सांसदहरू चाहिँ हुन्। र यहाँ त्यही भएर अहिले प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्। किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन। त्यसैले हामीले यसलाई अलिकति परिमार्जन चाहिँ गर्न, हेरफेर गर्न जरुरी चाहिँ छ, नत्र भने फेरि पनि जति सरकार आए पनि आखिर हुने यही नै हो। यसलाई विशेष गरी ध्यान दिनुपर्छ। यो राष्ट्र निर्माणको मुख्य चाहिँ तपाईँको भूमिका, ठुलो भूमिका चाहिँ अर्थमन्त्रीको चाहिँ हुन्छ। र अर्थमन्त्रीले समग्र विकासको नयाँ मोडल सहितको बजेट चाहिँ ल्याउने हो भने मात्रै यसले केही न केही चाहिँ रिजल्ट चाहिँ ल्याउला। तर त्यो नभएर हुने के गरेको छ भन्नुहुन्छ भने वितरणमुखी चाहिँ छ। यो मैले भने प्रेसर त्यही हो, वितरणमुखी छ, कार्यकर्तामुखी चाहिँ छ। आखिर यसरी बजेट नमान्ने हो भने सङ्गठनै टिक्दैन, तल सङ्गठनै बच्दैन। यो बचाउनका लागि कतिवटा आयोजनाहरू सञ्चालित छन्। अहिले नेपाल सरकारसँग रेकर्ड के छैन भने कतिवटा आयोजना सम्पन्न भए आफैले सुरु गरे, सम्बन्धित मन्त्रालय आफैले सुरु गरेका कतिवटा अहिले अब निर्माणकै प्रक्रियामा चाहिँ छन् भन्ने कुराको कुनै डेटा नै छैन। प्रत्येक वर्ष तपाईँको नयाँ आयोजना थप हुँदै आएका छन्, प्रत्येक वर्ष तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ आयोजना थप हुँदै आएका छन्, तर कम्प्लिट निकै कम, धेरै कम मात्रै सम्पन्न हुने गरेका छन्। यसलाई अलिकति हामीले विशेष गरी यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। यसमा अलिकति हामीले केन्द्रित चाहिँ ध्यान केन्द्रित गरौँ र अब अलिकति यो परम्परालाई तोड्नु पर्यो, कसरी कसरी तोड्नु पर्यो, नतोड्ने हो फेरि त्यही हुने भयो। त्यसैले यो हिम्मत कसले गर्ने, आँट कसले गर्ने, आँटिलो मान्छे चाहियो, हिम्मतिलो मान्छे चाहियो। यहाँ हिम्मतिलो मान्छे चाहिँ नहुने हो भने फेरि पनि समस्याहरू चाहिँ यस्तै प्रकृतिका चाहिँ आउँछन्। त्यो भावनाले हामीले ध्यान केन्द्रित अहिले पनि चाहिँ छ, हामीले त्यत्रो कुराकानी गऱ्यौँ, दैलेखमा तपाईँको पेट्रोलियम पदार्थ चाहिँ छ, ग्यास छ भन्ने कुरा चाहिँ भयो। हामीले आँखा चिम्लेर सबै बजेट केन्द्रित त्यहाँ गर्ने हो भने, आवश्यक बजेट त्यहाँ केन्द्रित गर्ने हो भने त रिजल्ट आउँछ नि। यसले नेपालको अर्थतन्त्रलाई केही न केही चाहिँ प्रभाव चाहिँ पार्छ। यो कुरालाई विशेष गरी ध्यान दिनु पर्यो भने अर्को कुरा के छ भन्नुहुन्छ भने अर्थमन्त्री भने अब जति चाहिँ हामी तपाईँको अर्थशास्त्रप्रति जति चाहिँ हामी योग्य विज्ञ भए पनि, हामी धेरै अर्थशास्त्री, हामी चाहिँ अध्ययनमा चाहिँ हामी धेरै चाहिँ माथि भए पनि, तर अहिलेसम्म के भएको के छ भन्नुहुन्छ भने खालि वितरणमुखी। हाम्रा चाहिँ अर्थ जो बजेट छ त्यो बजेट चाहिँ तपाईँको उही यथास्थितिमै छ, उही अवस्थामा चाहिँ छ। अर्थमन्त्रीले केवल तपाईँको आएको वार्षिक चाहिँ राजस्वलाई बाँड्ने काम बाहेक अरू केही पनि गर्न सकिरहेको छैन भने अर्थमन्त्रीको मुख्य काम भने पुँजी वृद्धि कसरी गर्न सकिन्छ, वार्षिक पुँजी वृद्धि कसरी गर्न सकिन्छ, त्यसका स्रोतहरू पहिचान चाहिँ गर्ने र त्यसमा चाहिँ हामीले लगानी गर्ने र म यति प्रतिशतमा चाहिँ म मेरो कार्यकालमा म यति प्रतिशत मैले पुँजी मैले वृद्धि गर्छु भन्ने प्रकारको चाहिँ सोच भएन भने आखिर हुने त त्यही हो। जो अर्थमन्त्री भए पनि आखिर त्यही वार्षिक जुन हाम्रो चाहिँ बजेट चाहिँ हुन्छ त्यो बजेट विनियोजन गर्ने, बाँडफाँड गर्ने काम बाहेक अरू चाहिँ तपाईँको प्रभावकारी कामहरू हुन सकेका चाहिँ छैनन्। यो कुरा त्यसपछि अर्को कुरा भनेको कर्णाली प्रदेशको हकमा यो नेपाल सरकार र युएनडिपीले चाहिँ तयार पारेको डाटा हो। मानव विकासका सूचाङ्कले चाहिँ सायद मलाई लाग्छ यो अर्थमन्त्री अनभिज्ञ चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, विज्ञ नै हुनुहुन्छ। कर्णालीका मानव विकास सूचाङ्क सबै प्रदेशको भन्दा कमजोर चाहिँ तपाईँको सूचाङ्कहरू त्यहाँ छन्। यो कुरालाई विशेष गरी ध्यान दिइकन बजेट केन्द्रित गर्नुपर्ने हो। यहाँ चाहिँ समस्या चाहिँ भनेको तपाईँहरूको शिक्षामा समस्या चाहिँ छ। त्यहाँ हेर्नुहोस्, अब मानव विकास सूचाङ्क त्यो निकालेको डेटामा कति प्रतिशत चाहिँ छ त शिक्षामा अहिले पनि तपाईँको चाहिँ असाक्षर, त्यो त तपाईँलाई थाहा छ। पूर्वाधारमा के समस्या छ भन्ने कुरा थाहा छ। स्वास्थ्यको अवस्था के छ त्यहाँको, त्यहाँ चाहिँ प्रत्येक वर्ष तपाईँको शिशु मृत्युदरको अवस्था के छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हो। आधारभूत विकास पूर्वाधारको चाहिँ अवस्था के छ त्यहाँको र आर्थिक अवस्था के छ भन्ने कुराका बारेमा त विशेष गरी ध्यान दिनुपर्ने हो। अहिले साक्षर दरको माथि हिसाब गर्ने हो भने अब त्यहाँ 62% औसत चाहिँ त्यहाँकोमा कम चाहिँ छ। त्यो भनेको स्कुलको पढाइ छोड्नेहरूको उच्च दर चाहिँ तपाईँको बढेको चाहिँ छ त्यहाँ। अब त्यहाँ गुणस्तरीय शिक्षाको अभावको कुरा छन्, पुस्तकालयको कुरा होला, प्राविधिक अब त्यहाँ शिक्षा पहुँचका कुराहरू चाहिँ होलान् भने शिक्षा क्षेत्रमा चाहिँ हामीले गर्ने अलिकति हामीले लगानीलाई विशेष हामी ध्यान दिनुपर्ने हो। त्यहाँको चाहिँ बाल मृत्युदर लगायतका चाहिँ अब धेरै अब हाम्रो चाहिँ मृत्युदर वृद्धि भइरहेछ, यो कुरालाई विशेष गरी ध्यान दिनुपर्ने हो। पोषणका कुराहरू चाहिँ छन्, सडक पहुँचको कुराहरू चाहिँ गर्ने हो भने 30% मात्रै चाहिँ छ त्यहाँ। अब अझै पनि तपाईँको बाँकी चाहिँ ठाउँहरूमा अहिले त्यहाँ सडक नै छैन, सडक अवस्था त्यो छ। विद्युतको अवस्था पनि निकै कम चाहिँ छ अहिले। अब विद्युतीकरण चाहिँ भएको चाहिँ छैन, कतिपय जिल्लामा अझै राष्ट्रिय प्रसारण लाइनसम्म पुग्न सकिरहेको अवस्था चाहिँ छैन भने स्वच्छ खानेपानी पाइरहेका चाहिँ छैनन्। त्यहाँ अब अहिले खालि त्यहाँको चाहिँ 80% तपाईँको चाहिँ कृषिमा चाहिँ हो आत्मनिर्भर चाहिँ हुने भने त्यसको पनि उत्पादन एकदम न्यून चाहिँ छ, उत्पादन घट्दै गइरहेको चाहिँ छ, बेरोजगारी चाहिँ तपाईँको वृद्धि हुँदै गइरहेको चाहिँ छ, युवाहरू विदेश पलायन चाहिँ भइरहेको चाहिँ छन्। त्यो भावना त्यहाँको अलिकति भौगोलिक दुर्गमतालाई ध्यान दिनुपर्ने, त्यहाँको अलिकति राजनीतिक अपेक्षा चाहिँ उपेक्षा चाहिँ छ, त्यो कुरालाई विशेष गरी हामी ध्यान दिनुपर्ने। जनशक्ति पलायनलाई कसरी रोक्न सकिन्छ, त्यहाँको जलवायु परिवर्तनको प्रभावले पार्ने बाढी पहिरोबाट वर्षेनी तपाईँको चाहिँ धेरै ज्यानधन जनधनको क्षति भइरहेको चाहिँ छ, बाटोघाटो अवरुद्ध भइरहेको चाहिँ छन्, यो कुरालाई विशेष गरी ध्यान दिनुपर्ने हो। यो कुरा चाहिँ ध्यान चाहिँ अहिलेको अर्थमन्त्रीको र समग्र सरकारको ध्यान चाहिँ नपुगेको किताब म देख्छु। त्यसो भएनाले अलिकति कर्णाली यदि बनाउने हो भने हामीले त्यहाँको आधारभूत विकासको कुरा चाहिँ छ त्यहाँ धेरै होइन, आधारभूत विकासको कुराहरू अहिले तपाईँको चाहिँ यहाँ सहरमा तपाईँले हेर्नुभयो भने सहरी विकास पनि छ, प्रत्येक गल्ली गल्लीमा तपाईँको चाहिँ बजेट विनियोजन भएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अहिले तपाईँ कर्णालीका चाहिँ जिल्लाहरू चाहिँ हेर्नुभयो भने जिल्ला सदरमुकामसम्म जाने बजेटको व्यवस्था चाहिँ त्यहाँ भएको चाहिँ छैन भने यो कुरालाई विशेष गरी ध्यान दिनुपर्छ। शिक्षा स्वास्थ्यमा चाहिँ अलिकति हामीले विशेष प्राथमिकता दिएर विशेष आयोजना चाहिँ बनाउनु जरुरी चाहिँ छ। कृषिले आधुनिकीकरण गर्ने, उत्पादन वृद्धि गर्ने, त्यसको मार्केटिङ गर्ने कुरामा विशेष व्यवस्था गर्नु पर्यो। जलविद्युत पर्यटन त्यहाँको राम्रो सम्भावना छ, त्यसलाई निजी क्षेत्रले अलिकति आकर्षण गर्ने नीति ल्याउनु पर्यो, बजेट व्यवस्थापन गर्नु पर्यो। यो कुरालाई विशेष गरी ध्यान दियो भने अर्को कुरा सिंहदरबारभित्र बन्दै गएको यो संसद भवन कहिले बन्ने समय अवधि सकिसक्यो, अझै पनि बन्न सकिरहेको चाहिँ छैन। यो कुरालाई पनि विशेष गरी ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै मेरो कुरा यहाँ गर्छु। धन्यवाद।